स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणले नयाँ मोड लिएको छ। गोर्खा मिडिया नेटवर्क प्रालिका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले हिरासतमा राख्न आदेश दिएपछि यो प्रकरण थप जटिल बन्दै गएको छ। कास्की जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गरे पनि काठमाडौँ अदालतले ठगीको गम्भीर आरोपमा आइतबार न्यायिक हिरासतमा राख्ने आदेश दिएको हो। स्वर्णलक्ष्मी सहकारी ठगीमा 5000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 19 करोड ठगी भएको आरोप छ, जसमा लामिछाने लगायत 39 जना विरुद्ध मुद्दा दायर भएको छ। रवि लामिछानेलाई अदालतमा अभियोग पत्र पढेर सुनाएको थियो, जहाँ उनले आफू निर्दोष रहेको दावी गर्दै मैले कसैलाई ठगी गरेको छैन, सफाई पाऊँ भन्ने बयान दिए। उनले खाली चेकमा हस्ताक्षर गरेर छाड्ने चलन रहेको भन्दै जिम्मेवारी गीतेन्द्र बाबु राईमाथि थुपारेका छन्। अदालतको आदेशले लामिछानेको बैंक खातामा सहकारीको रकम प्रवाह भएको, चेकहरूमा उनको हस्ताक्षर रहेको र गोर्खा मिडिया कम्पनीमा रकम अपचलन भएको ठहर गरेको छ। यो आधारमा जिल्ला सरकारी वकिल कार्यालयले 15 वर्षसम्म कैद सजाय र 27 करोड 89 लाख विगत तथा जरिवाना माग गर्दै पुनरावेदनको तयारी गरेको छ। पीडित बचतकर्ताहरूले लामिछाने सहितका आरोपीहरूलाई कुनै पनि प्रकारको सहुलियत नदिनुपर्ने माग गरेका छन्। कास्की अदालतले 65 लाख धरौटी लिएर उनलाई रिहा गरेपछि पीडितहरू आक्रोशित भएका छन्। यसबीच बचत पीडित सङ्घर्ष समितिले उच्च अदालत हुँदै सर्वोच्चसम्म पुनरावेदन गर्ने जनाएको छ। यस प्रकरणमा अदालतले पूर्व उपाध्यक्ष छविलाल जोशी, कृष्णबहादुर गुरुङ लगायत पनि विभिन्न धरौटीमा रिहा गरेको छ। तर पीडित पक्षको दावी छ कि यस्तो निर्णयले ठगीबाट चोखिने मौका मात्र दिन्छ। सरकारी वकिलले भने अदालतको आदेशमा समेत त्रुटि रहेको र यसले न्याय प्रक्रियामा शङ्का उत्पन्न गरेको दावी गरेका छन्। यो ठगी प्रकरणले सहकारी प्रणालीको नियम, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणप्रति गम्भीर प्रश्न उठाएको छ। लामिछानेमाथि 3 करोडभन्दा बढीको अपचलन र 27 करोडभन्दा बढीको सम्पत्ति शुद्धिकरणको आरोप छ। पीडितहरू आफ्नो बचत फिर्ता हुनेमा आशंकित छन् भने अदालतको आदेशले न्याय प्रणालीको नैतिकतामाथि पनि प्रश्न खडा गरेको छ।